करण गर्ने कार्यक्रम रहेको बेहोरा यहाँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई सर्वप्रथम म आजको उद्घोषक प्रमुख प्रशासकीय अधिकृत रामकुमार कार्कीको तर्फबाट यहाँहरूलाई नमस्ते, फ्याफुल्ला, लसो, जदौ, नमस्कार अर्पण गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। आजको हाम्रो कार्यक्रम मिथिला नगरपालिकाको ऐतिहासिक दोस्रो नगर सभामा प्रस्तुत भएका नीति, कार्यक्रम, बजेट र महत्त्वपूर्ण प्रस्ताव उप छलफल भई निर्णय भएका निर्णयहरूको सार्वजनिकरण कार्यक्रम रहेको बेहोरा यहाँहरूलाई सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। आजको यस कार्यक्रम दिनुहुन म आदरणीय नगर प्रमुख श्री हरिनारायण महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस मिथिला नगरपालिकाका दोस्रो नगरसभाको समापन कार्यक्रमका अध्यक्षता गर्नुभएका अध्यक्षज्यू एवं नगर प्रमुख, नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य कमरेड श्री हरिनारायण महतोज्यू, अत्यन्त व्यस्तताका बावजुद आफ्नो अति महत्त्वपूर्ण समयलाई थाँती राखेर हाम्रो आग्रह एवं निमन्त्रणालाई स्वीकार्दै पाल्नुहुने कार्यक्रमका प्रमुख अतिथि भौतिक पूर्वाधार तथा यातायात मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका स्थायी समितिका सदस्य कमरेड रघुवीर महासेठज्यू, त्यसैगरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने सम्पूर्ण अतिथिगण, त्यसैगरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, त्यसैगरी वाडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरका सम्पूर्ण जनप्रतिनिधि सदस्यज्यूहरू, त्यसैगरी विभिन्न पार्टीबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू र यस ड्यासमा आसीन सम्पूर्ण अतिथिगण, सशस्त्र प्रहरी प्रतिनिधि, नेपाल प्रहरी प्रतिनिधि र पत्रकार साथीहरू र मेरा आदरणीय दाजुभाइ दिदीबहिनीमा म व्यक्तिगत आफ्नो तर्फबाट र मिथिला नगरपालिकाको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय हाम्रा नगर प्रमुखज्यूको स्वास्थ्य अनुकूल नरहेको कारणले स्वागत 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 गर्न चाहन्छु। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, हामी हजुरहरूकै चाहना, हजुरहरूकै इच्छा, हजुरहरूले नै चाहेको विकासलाई शिर उपर गर्दै हामी आज दोस्रो नगरसभा समापन गर्न गइराखेका छौँ। मलाई आशा छ, हुन त हाम्रा पाँचवटा औँला पनि बराबर छैन, सबैको इच्छा आकाङ्क्षा पुरा गर्न सकिएन होला। आउने विगत वर्षहरूमा पक्कै पनि हामी यहाँहरूको इच्छा आकाङ्क्षालाई पूर्ण गर्ने विश्वास राखेको छौँ। त्यसै गरी आज महत्त्वपूर्ण मलाई लागेको छ आज यस मिथिला नगरपालिकामा नयाँ एउटा कार्य सुरु हुन गइराखेको छ। गएको नगरसभामा केही प्रस्तावहरू राखिएका थिए, त्यस प्रस्तावमध्ये आज त्यसलाई समापन अथवा सुरुवात गर्न गइराखेको छु। त्यो भनेको के हो भने मिथिलाको चाहना घर घरमा साहना, साहना दिदीलाई समर्पण, उहाँप्रति भावना प्रकट गर्दै, उहाँप्रति श्रद्धा प्रकट गर्दै आज यो मिथिला नगरपालिकामा साहना दिदी जस्तै सहनशील, शिक्षित, सहयोगी र देशभक्त नारीको आवश्यकता छ भनेर हामीले यस मिथिला नगरपालिकाभित्र रहेका सम्पूर्ण स्नातक उत्तीर्ण गरेका छोरीहरूलाई र यसै नगरपालिकाभित्र भएकी बुहारी छोरी भित्रै बिहा गरेकी बुहारीलाई हामीले उच्च शिक्षा हासिल गरेको भनी उहाँहरूलाई सम्मान र उहाँहरूका आफन्त आमा बुवा अथवा उनका आफ्ना गार्जियनलाई सम्मान कार्यक्रम राखिएको छ। यो मिथिला नगरपालिकाको एउटा नयाँ अभियान लिएर आएको छौँ। यो कार्यक्रम सफल पारेका छौँ। यहाँ आज उहाँहरूलाई सम्मान कार्यक्रम पनि राखिएको छ। आउने दिनहरूमा मिथिला नगरपालिकाभित्र यो कार्यक्रम निरन्तरता रहनेछ। मलाई लाग्छ हाम्रा दिदीबहिनीहरूले चित्त दुखाउनु भएको छ, चित्त नदुखाउनुहोस्। हामी बुहारीलाई भएन र हामी बिहा गरेर गएका छोरीलाई भएन भन्ने खालको सम्मान पाइएन। हाम्रा पनि आमा बुवाले त्यति नै कष्ट उठाउनु भएको छ भन्ने जुन मासबाट, जुन जनताबाट आएको मैले त्यो आवाजहरू सुनिराखेको छु, त्यसलाई पनि हामी आउने दिनहरूमा केही सुधार गर्नेछौँ र नयाँ अब यस नगरपालिकाले यसपालिको धेरै सिपमूलक कार्यक्रमहरू र ल्याएका छौँ। विगतमा पनि ल्याएका थियौँ। विगतका कार्यक्रमहरूले महिलाहरूको क्षमता वृद्धि बढ्ने र हाम्रा मिथिला नगरपालिकाभित्र रहेका युवाहरूलाई पनि स्वरोजगारका लागि दक्ष बनाउनलाई विभिन्न तालिमहरू दिएर दक्षता हासिल गराएका छौँ।
ताली लगाएर स्वागत गरिदिनुहोला सम्पूर्णलाई।
यहाँहरूको बिचमा आउनेछौँ। यसपालि हामीलाई अलिकता हतार नै रह्यो, अलिकता हामीलाई चपेटा नै रह्यो। यो हाम्रो बुझाइ केही सिकाइलाई आगामी दिनमा सुधार्दै यो हामीले पाएको कार्यकालमा हाम्रो नारा यहाँ लेखिरहेको छ, सफा सुन्दर समृद्ध सहर अपन मिथिला नगर। र त्यसै गरी अहिले 2 नम्बर प्रदेशले लिएको घोषणा गरेको नारा छ, बेटी बचाऊ र बेटी पढाऊ। त्यसैलाई सार्थक हुने गरी हामीले राखेका छौँ। अघि नै उपमेयरजीले पनि भनिसक्नुभयो सबै कुराहरू। मिथिलाको चाहना घर घरमा चाहना, त्यसैलाई सपोर्ट गर्ने गरी हामीले यो केही नयाँ कार्यक्रमहरू हामीले राखेका छौँ। अर्को प्रदेश नम्बर 2 ले लिएको छ कृषिमा आधुनिकीकरण, कृषिमा फोकस गरेको छ। त्यसैले हाम्रो अर्को नारा रहेको छ शिक्षा र स्वास्थ्यमा सुदृढता र कृषिमा आत्मनिर्भरता। यो नारालाई पनि हामीले सपोर्ट हुने गरी अहिलेका कार्यक्रमहरूमा विभिन्न किसिमका कार्यक्रमहरू समेटेर हामीले यहाँहरूको माझमा प्रस्तुत गरिसकेका छौँ। अब यो यस आज हामीले गरेको यो मेहनत कति मानेमा तपाईँको ठिक रह्यो, कति मानेमा यो सुधारयुक्त छ, यसलाई यो आउँदो वर्षमा कार्यान्वयन गर्दै तपाईँहरूको बिचबाट सल्लाह सुझाव लिँदै आगामी वर्षमा थप योभन्दा राम्रो, योभन्दा परिमार्जित र योभन्दा सुदृढ कार्यक्रम लिएर हामी तपाईहरु बीचमा आउनेछौँ र यसरी तपाईहरुको साथ सहयोग हैन, तपाईहरुको सल्लाह हामीसँग घनीभूत रूपमा रहनेछ र यसो गर्दै हामीले यो 5 वर्षमा हाम्रो कार्यकालमा यो नयाँ रूपान्तरित परिवेश अनुसार, नयाँ रूपान्तरित हाम्रो चाहिँ संविधान अनुसार र यो चुनौती अहिले कार्यान्वयनको चुनौती अहिले।
स्थानीय तहको स्वायत्त संस्था हो यो नगरपालिका। यसले जुन आफ्ना कार्यक्रमहरूको जुन प्रस्तुति गरेको छ, अब उहाँ पूर्ववक्ता उद्घोषकज्यूले अर्थात् प्रशासकीय अधिकृतज्यूले अब सकेसम्म यो मैले यो विस्तृत रूपमा सार्वजनिकीकरण गरिएको पुस्तकको सबै कुरा त मैले अध्ययन गर्न पाएको छुइनँ र त्यसमा उल्लेखित कुराहरूको आधारमा उहाँले भन्नुभयो कि सम्पूर्ण वार्डवासीहरूका चाहना, इच्छा, आकाङ्क्षालाई हाम्रो साधन र स्रोतले भ्याएसम्म समेट्ने गरी हामीले यो 75-76 सालको विकासको कार्यक्रम तर्जुमा गरेका छौँ भन्नुभयो। अब त्यो अध्ययनको विषय छ, अब पर्खिनु पर्ला त्यो कार्यक्रमको कार्यान्वयन कस्तो हुन्छ। अब यसमा मुख्य जोड दिएको छ पहिलो उद्घोषणमा पनि कि हाम्रो मिथिला नगरपालिकालाई चाहिँ अर्ग्यानिक कृषिमा चाहिँ आधारित यो हाम्रा दैनिक आवश्यकताका खाद्य पदार्थहरू, तरकारीहरू घर घरमै करेसाबारी मार्फत अथवा सकेसम्म अब कमेल मार्फत उत्पादन गर्ने कुरो आएछ। यो धेरै सराहनीय छ। हुन त हाम्रा आकाङ्क्षाहरू धेरै छन्, हाम्रा साधनहरू सीमित हुन्छन्। त्यो सीमित साधनबाट हाम्रा आकाङ्क्षाको बिचमा हामीले सम्झौता गर्नुपर्छ र हाम्रो यो सुरुवाती चरण हो। हाम्रो अब लामो अवधिसम्म हामी अलमलमा पऱ्यौँ। अब भर्खर एउटा चाहिँ यो गति लिँदैछ विकास निर्माणले अथवा शासन व्यवस्थाले। अब यसमा चाहिँ यो अहिलेको चाहिँ चरण भनेको चाहिँ जग हाल्ने समय हो, पूर्वाधार तयार गर्ने समय हो। यसमा अब हामी सबैले कृषकहरूले प्रतिबद्धता व्यक्त गर्नुपर्छ। यहाँका नागरिकहरूले, खास गरेर युवा जमातले अब विदेशी भूमिमा म पसिना बगाउँदैन।
हरियाली वन पाखा लाग्छन् आँखाभरि, तिम्रो कल्पनामा म त भुल्छु यसै गरी। हरियाली वन पाखा लाग्छन् आँखाभरि, तिम्रो कल्पनामा म त भुल्छु यसै गरी। कहिले हावा कहिले पानी बन तिम्रै वरिपरि, कहिले नाच्दै कहिले रुँदै रमिदेऊला जीवनभरि।
जिल्ला विकासबाट आउने एक बोरा चामल गाविसमा आयो भने, 10 बोरा चामल आयो भने, चारवटा जाली आयो भने त्यसैमा ढुक्क भएर हामी विकास आएछ भन्थ्यौँ। त्यसपछि यो देशमा बहुदल आयो। बहुदलपछि कमरेड मनमोहन, स्वर्गीय कमरेड मनमोहन अधिकारीको नेतृत्वको सरकारले आफ्नो गाउँ आफै बनाऊ अन्तर्गत गाउँलाई नै अधिकार दिएर योजनाहरू पैसा दिने काम भयो। त्यतिखेर आउने 3 लाख रुपियाँले हामी भन्थ्यौँ गाउँमै 3 लाख रुपियाँ आयो, ओहो।
प्रमुख अर्थात् मेयर श्री हरिनारायण महतोजी, विशिष्ट अतिथि प्रदेश नम्बर 2 का प्रदेश सभा सदस्य गोविन्द नेउपानेज्यू, पार्टीका सम्पूर्ण नेतागण, नेपाली काङ्ग्रेस, समाजवादी फोरम, राजापा लगायत प्रदेश सभा र प्रतिनिधि सभामा क्रियाशील भूमिका खेलिरहनुभएका सम्पूर्ण पार्टीका प्रतिनिधि मित्रहरू, मञ्चमा विशेष अतिथिका रूपमा र अतिथिका रूपमा बस्नुभएका सम्पूर्ण महानुभाव मित्रहरू र आज यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सहभागी महानुभावहरू, यस नगरपालिकाका उपप्रमुखज्यू अर्थात् तारा लामाज्यू, सम्पूर्ण निर्वाचित वडा अध्यक्ष, वडा सदस्यज्यूहरू र भद्र महिला दिदीबहिनीमा मेरो नमस्कार र अभिवादन। आदरणीय उपस्थित महानुभावहरू, चुनाव प्रतिनिधि सभाको चुनाव सम्पन्न भएको करिब 7 महिना, करिब होइन 7 महिनै भइसक्यो। यो 7 महिनामा हामीले धेरै उतार चढाव देखेका छौँ। मङ्सिर एक हामीले यो देशको आर्थिक समृद्धि कसरी बढाउने, यो मधेसको आर्थिक समृद्धि कसरी बढाउने, हिमाल पहाड मधेस अर्थात् सिँगै नेपालको आर्थिक समृद्धि कसरी बढाउने, त्यो सोचको साथ वर्तमान पार्टीका अध्यक्ष र सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चिन्तित हुनुहुन्थ्यो र उहाँले पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि नै जुन नेपालीहरूलाई सपना देखाउने काम गर्नुभएको थियो त्यो पुरा गर्न यो सरकारलाई उहाँले निर्देशित गर्नुभयो। यति मात्र होइन, उहाँ सरकारमा आइसके पछाडि पडोसी देशहरूसँग चिसिएको सम्बन्धलाई पुनः पुरानै ठाउँमा पुर्याउने काम गर्नुभयो। उहाँले भारत र चाइनासँग जुन नेपालको सम्बन्ध पहिला जस्तो थियो त्यही स्थितिमा आजको दिन ल्याइसक्नु भएको छ। तपाईहरूलाई थाहा छ, यो सरकारको पहिलो भ्रमण दक्षिणतिरको पडोसी राष्ट्र भारतमा चैत्र महिनाको जति सम्झौता गर्यो, सबभन्दा पहिले फाइदा त यो मधेसलाई नै भएको छ। किनकि जति कनेक्टिभिटीहरू छ, जति सडक मार्गहरू छ, यो मधेससँग नै सम्बन्धित छ। त्यसरी अस्ति भर्खरै आषाढ 5 गते प्रधानमन्त्रीज्यू चीन जानुभयो। उहाँ आषाढ 5 गते जानुभयो, तर म तयारीको लागि 3 गते बिहानै चाइना पुगेको थिएँ। चाइनामा गएर जहाँ 21 देशका भौतिक पूर्वाधार तथा यातायात मन्त्रीहरूको सम्मेलन भएको थियो, त्यही बेला हामीले नेपाल र भारत, नेपाल र चीनको बिचमा के के सम्झौता गर्छौँ चाइना सरकारसँग अग्रिम रूपमा मैले विभिन्न कुराहरू गरेँ, मन्त्रीहरूसँग वान टु वान वार्ता गरेँ र जब हाम्रो प्रधानमन्त्री 5 गते पुग्नुभयो, मैले वर्ल्ड ट्रान्सपोर्ट कन्भेन्सन अर्थात् विश्व यातायात सम्मेलन छोडेर मैले यो भ्रमणमा सहभागी भएँ। सहभागी भइसके पछाडि जुन सम्झौता भएको छ त्यो सिँगै राष्ट्रको लागि, सिँगै देशको लागि, पहाड हिमाल तराई सबैको लागि फाइदाजनक छ। यो मन्त्रालयसँग सम्बन्धित नेपाल सरकारको तर्फबाट म र चाइनाको सरकारको तर्फबाट चाइनाको पूर्व प्रधानमन्त्रीको छोरा जो अहिले यातायात मन्त्री हुनुहुन्छ, उहाँ हाम्रो प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली र चाइनाको प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्रीको रोबरमा उपस्थितमा नेपालको तर्फबाट म र चाइनाको तर्फबाट त्यहाँका मन्त्रीले सही गरे। अब सही के के गरे? हामीले जे पनि गरेका छौँ राष्ट्रको समृद्धिको लागि भएको छ, मधेसको लागि भएको छ। एक नम्बर यो मन्त्रालयसँग सम्बन्धित केरुङ, काठमाडौँ, पोखरा र लुम्बिनी रेलमार्ग जोड्ने यो 5 वर्षभित्रमा। त्यो बाहेक 6वटा सडक कनेक्टिभिटीको हामीले कुरा गरेका छौँ, जसमा किमाथाङ्का, धनकुटा र विराटनगर जोगबनी, दोस्रोमा लाप्चा लामा चाइनाको बोर्डरबाट यदि सामान पठाउने हो भने एक दिनमा चाइनाबाट इन्डिया आइपुग्छ। एक दिनमा चाइनाको बोर्डरमा जति टाइम लागे पनि बोर्डरदेखि इन्डियासम्म आउनलाई एक दिन। सबभन्दा सानो बाटो बिठामोड, जनकपुर, ढल्केवर, लामाबगर र ल्याप्चा छ। 169 किलो मध्ये अहिले म मन्त्री भइकन सर्वे गराउँदैछु। बीपी राजमार्ग सिन्धुलीको बाटो तपाईँहरू जानुभयो होला, करिब 5.3 किलोमिटर सुरुङ मार्ग बनाउने बित्तिकै 37 किलोमिटर सडक कम हुन्छ। हाम्रो 1-1.5 घन्टा बाटो छोटिन्छ। मान्नुहोस् 170 किलो मध्ये 37 किलोमिटर कम हो भने कति बाँकी रहन्छ? 3 घन्टाको बाटो चाइनादेखि बिठामोड। यी सबै सम्झौता देशको हितमा छ। यदि आज जुन प्रकारले विरोधी शक्तिहरूले नेपाल कम्युनिस्ट पार्टी मधेस विरोधी हो जुन नारा दिएको थियो, दिएको छ, त्यसमा कुनै दम छैन। किन दम छैन भने केपी शर्मा ओलीजी जब पहिलोचोटि प्रधानमन्त्री बन्नुभयो, हुलाकी राजमार्ग जो मधेसको मेचीदेखि महाकालीसम्म लाइफ लाइन छ बनाउने काम सुरु गर्नुभयो र उहाँले मलाई निर्देशन दिनुभएको छ, रघुवीरजी यो मधेसको मुख्य सडक हो, महेन्द्र राजमार्गभन्दा पनि बढी महत्त्वपूर्ण सडक हो। यो सरकारको पिरियडमा अर्कोचोटि चुनाव हुँदा सबै पार्टीका कार्यकर्ता गाडी लिएर त्यो बाटोमा कुद्ने गरी तपाईँ बाटो कम्प्लिट गर्नुहोस्। म विश्वास दिलाउन चाहन्छु, 20-25 वर्षदेखि सुरु नभएको बाटो हुलाकी राजमार्ग जो बीपी कोइरालाको सपना थियो, तर उहाँको पार्टीले कहिले वास्ता गरेन। तर यही केपी ओली शर्मा हो जो उहाँले सुरुवात गर्नुभयो र अहिले 4 सालको भित्रमा उहाँको निर्देशन छ, बढीमा 4 सालको भित्रमा तपाईँ जसरी पनि पुरा गर्नुहोस् र पुरा गर्ने हामी तयारी गरिसकेका छौँ। किनकि त्यो राजमार्गमा 157वटा पुल चाहिन्छ, 157 मध्ये 72वटा पुल बनिसक्यो, 36वटा पुल। आफ्नो गाउँ आफै बनाऊ को नारा दिने नेकपाका त्यति बेला नेकपा एमालेका, अहिले नेकपाका संरक्षक पूर्व अध्यक्ष पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा आफ्नो गाउँ आफै बनाऊ 3 लाखले सुरु भएको थियो र आज जहाँ अघि हाम्रा पार्टीका नेता टङ्क बरालजीले भनिसक्नुभयो, पहिले यति पैसा आउँदा हामी खुसी हुन्थ्यौँ भने त अब वार्डा पछि 1-1 करोड आइरहेको छ। यो 1 करोड केही पनि होइन। अहिले यस्तो कुनै गाउँपालिका छैन, नगरपालिका छैन जहाँ 20 करोडभन्दा माथिको पैसा छ। त्यो बाहेक यो स्थानीय सरकार कुरा गर्दैछु, त्यो बाहेक प्रदेश सरकारको आफ्नो बजेट छ, केन्द्र सरकारको अर्थात् आफ्नो बजेट छ। त्यो बाहेक प्रत्येक प्रदेशको सभासदहरूलाई पनि प्रदेश सरकारले आफ्नो निर्वाचन क्षेत्रमा खर्च गर्नको लागि केही रकम उपलब्ध गराएको छ भने सङ्घीय सरकार जुन सरकारमा मन्त्रीको रूपमा छु, प्रत्येक निर्वाचन क्षेत्रलाई 4-4 करोड रुपियाँ उपलब्ध गराएको छ र कमिटी बनाएको छ हाम्रो क्याबिनेटले। निर्वाचित प्रतिनिधि सभा सदस्य अर्थात् सांसदको नेतृत्वमा त्यो निर्वाचन क्षेत्रको मेयर, त्यो निर्वाचन क्षेत्रको प्रदेशको सभासदहरूसँग राय लिएर निर्वाचित सांसदले, केन्द्रीय सङ्घीय सांसदले योजना तर्जुमा गर्ने र काम गराउने स्वाभाविक छ। अहिले जुन यो सरकारको सोच छ, मलाई लाग्छ 5 वर्षभित्रमा यो देशको पर क्यापिटा इन्कम जो आज 1,32,000 छ अर्थात् 35,000 छ, त्यो हाम्रो लक्ष्य भनेको डबल गर्नु छ, डबल। 5 वर्षभित्रमा नेपाली जनताको जीवनस्तर उठाउन अहिलेको प्रति व्यक्ति आय हामीले डबल गर्छौँ भने 12 वर्षभित्रमा हाम्रो आय सिङ्गापुरभन्दा कम हुने छैन। यो सपना होइन, यो यथार्थ हो। यो यथार्थ किन हो भने हाम्रो देशमा यति प्रचुर सम्भावनाहरू छ। 500, 600, 700 बिलियनको युरेनियम खनिज त हामीले मुस्ताङमा मात्रै फेला पारेका छौँ, पेट्रोलियम फेला पारेका छौँ, रड बनाउने, फलाम बनाउने आइरन ओर पत्ता लगाएका छौँ। त्यस्तै हामीसँग खनिज पदार्थको अथाह सम्भावनाहरू छ, जसमध्ये युरेनियम, पेट्रोलियम र फलाम बनाउने आइरन ओर हामीले पत्ता लगाइसकेका छौँ। कुनै एउटा मात्र सुरु गर्यो भने यो देशको 700 बिलियनले त 100 वर्ष चाहिँ यहाँको बजेट अगाडि बढ्छ। त्यस्तै सिमेन्टमा अब हामीले बाहिरको सिमेन्ट मगाउँदैनौँ 2 वर्ष पछाडि। यो प्रचुर सम्भावनाहरू छ। त्यसैले यो सरकार कुनै झुटो नारा दिएको छैन। तपाईँहरूले सुन्नुभयो होला, जब केपी शर्मा ओली जी पहिलोचोटि प्रधानमन्त्री बन्नुभयो, उहाँले भन्नुभयो हाम्रो नेपालको, हाम्रो देशको।